नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु। एमालेमा विधान संशोधनको प्रस्ताव, अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारी मनोनित, पदाधिकारी संख्या घटाउने तयारी। भूमि सम्बन्धी आयोग खारेज नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। कंग्रेस संस्थापन इतर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा जारी। कुलमानलाई नियुक्त गर्ने प्रस्ताव मन्त्रिपरिषदमा लैजाने तयारी। अविश्वासको प्रस्ताव विरुद्ध लुम्बिनीका एमाले सांसदले दिए सर्वोच्चमा रिट। लोकसेवा आयोगको परीक्षा नरोकिने, सेनामा कमान्ड हस्तान्तरण, शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मा। सशस्त्र प्रहरी दम्पतिको कथा, जवानबाट सेवामा प्रवेश, असही हुँदा संगठनमै उत्कृष्ट बने। कोरोनाको असर, चन्द्रागिरी हिल्स 25 करोड घाटामा, HIDCL को हकप्रद भर्ने म्याद थपियो। सुनको भाउ 4 महिना यताकै सस्तो, कतिमा भयो कारोबार, यसको बारेमा पुरै जानकारी। शुक्रबार यता अफगानिस्तानको 5 प्रान्तीय राजधानीमा तालिबानको कब्जा र EPL को मुख्य प्रायोजकमा बजाज पल्सर। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको प्रसङ्गबाट। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा विधान संशोधन लगायतका विषयमा छलफल भएको जनाइएको छ। एमालेको सोमबार नै बसेको स्थायी कमिटिको बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पद मनोनित गर्ने गरी विधान संशोधनको निर्णय गरेको थियो। सो निर्णय अनुमोदनका लागि केन्द्रीय कमिटिमा पेश हुने एक नेताले जानकारी दिनुभयो। बैठकमा महाधिवेशन केन्द्रित अन्य विषयमा पनि छलफल हुने त्यो नेताले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको स्थायी कमिटिको बैठकले केन्द्रीय कमिटी बैठकमा पेश गरिने प्रस्ताव पारित गरेको हो, जसमा अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारी मनोनित गर्ने उल्लेख रहेको छ। अध्यक्ष र महासचिव बाहेक अरू पद हलबाट निर्वाचित नगर्ने प्रस्ताव ल्याइएको छ। यो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेमा छलफल खुल्ला हुन्छ, एक नेताले भन्नुभयो। एमाले आठौं महाधिवेशनबाट हलबाट निर्वाचित बहुपदीय संरचना अभ्यास गर्दै आएको छ। आठौं र नवौं महाधिवेशनमा सबै पदाधिकारी हलबाटै निर्वाचित भएका थिए, तर पार्टीमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहसँगै एकताको प्रयास चलिरहेका बेला एकलौटी रूपमा विधान अधिवेशन गर्ने तयारीमा जुटेको ओली पक्षले अध्यक्ष र महासचिव बाहेक अन्य पद पछि मनोनित गर्ने प्रस्ताव अघि सारेको छ। विधान संशोधन गरेर पार्टीबाट वरिष्ठ नेता नराख्ने प्रस्ताव पनि अगाडि बढाइएको छ। बहुकेन्द्र निर्माण भएकाले वरिष्ठ नेताको पद नै नराख्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा राखिने भएको हो। निवर्तमान अध्यक्ष पार्टीको वरिष्ठ नेता रहने प्रचलन एमालेमा छ। तर आठौं महाधिवेशनपछि माधव कुमार नेपाल र नवौं महाधिवेशनपछि झलनाथ खनाल वरिष्ठ नेता रहनुभयो। तर आठौंबाट अध्यक्षमा पराजित ओली र नवौंमा पराजित माधव नेपाललाई पनि वरिष्ठ नेता मनोनित गरिएको छ। यस्तै पदाधिकारी संख्या घटाउने प्रस्ताव पनि ल्याइएको छ। एमालेमा एक अध्यक्ष, एक वरिष्ठ नेता, 5 उपाध्यक्ष, एक महासचिव र 5 सचिव रहने व्यवस्था छ। नवौं महाधिवेशनपछि मुलुक संघीय संरचनामा गएकाले अञ्चल समन्वय कमिटिको ठाउँमा प्रदेश संगठन कमिटी प्रस्ताव गरिएको जनाइएको छ। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्नेबारे छलफल गर्न दुवै पक्षलाई एक भदौमा बोलाएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले 19 साउनमा देवी गेवाली अध्यक्ष रहेको आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारले संवैधानिक दायित्व अन्तर्गत गठन गरेको आयोगलाई स्वामित्व ग्रहण नगरी राजनैतिक प्रेरणाबाट प्रभावित रही खारेज गरेको भन्दै अध्यक्ष देवी गेवाली साउन 24मा रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। भूमि आयोग खारेज विरुद्ध अरू 3वटा रिट पनि सर्वोच्चमा दर्ता भएको जनाइएको छ।
नेपाली कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा जारी रहेको छ। ठमेल स्थित एक होटलमा जारी भेलामा 47 जना जिल्ला सभापतिहरू सहभागी भएका छन्। नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह केसीका अनुसार 35 जना भौतिक उपस्थितिमा र 12 जना भर्चुअल रूपमा सहभागी भएका छन्। भेलामा जिल्ला सभापतिहरूले भनाइ राख्ने क्रम जारी रहेको छ। कंग्रेसको 14औं महाधिवेशन पूर्व निर्धारित मिति भदौ 16मा नहुने भएपछि संस्थापन इतर जिल्ला सभापतिहरू काठमाडौँमा भेला भएर छलफलमा जुटेका हुन्। छलफलबाट महाधिवेशनका सम्बन्धमा आवश्यक रणनीति बनाइने काभ्रे जिल्ला सभापति मधु आचार्यले जानकारी दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्न प्रस्ताव मन्त्री परिषदमा लैजानुहुने भएको छ। मन्त्री परिषदको बैठक 4 बजे बसेको छ। आजको बैठकको नियमित एजेन्डामा यो छैन, तर मन्त्री भूषालले भने हितेन्द्र देव शाक्यलाई विशिष्ट श्रेणी सरह सेवा सुविधा दिने गरी मन्त्रालयमा तान्ने र घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रस्ताव तयार पारेको स्रोतले बताएको छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077 मा शाक्यलाई कार्यकारी निर्देशक शाक्य नियुक्त गरेको थियो, तर 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा मन्त्री भूषालले शाक्यलाई अन्य विकल्प रोज्न आग्रह गर्नुभएको थियो। लुम्बिनी प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्तारूढ दल नेकपा एमालेका सांसद सर्वोच्च अदालत गएका छन्। सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले काठमाडौँमा रहेका सत्ता पक्षका सांसदहरू रिट लिएर सर्वोच्च गएको पुष्टि गर्नुभयो। संविधानको धारा 168(1) अनुसार नियुक्त मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, तर संविधानसँग बाझिने गरी प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता र विशेष अधिवेशन आह्वान गरिएकाले हामी सर्वोच्च गएका हौँ, उहाँको भनाइ छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रदेश सांसद लीला गिरीले दिएको रिट दर्ता भएको जानकारी दिनुभयो। यसअघि अधिवक्ता प्रवेश केसीले अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा पेश गरेको रिट सर्वोच्चका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले दरपिट गरिदिनु भएको थियो। रिट दिन अधिवक्ता केसीको हदकैया नहुने भन्दै उक्त रिट आइतबार दरपिट भएको थियो। त्यसपछि लुम्बिनी प्रदेशको सत्तारूढ दल एमालेकै सांसद अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको अधिवेशन बोलाउने प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालत गएको जनाइएको छ। लोकसेवा आयोगले लिने कुनै पनि परीक्षा अब स्थगित नहुने आयोगले जनाएको छ। आयोगले तालिका प्रकाशित गरेको परीक्षाहरू नरोक्ने आयोगका प्रवक्ता तोय नारायण सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले तालिका प्रकाशित गरेका परीक्षाहरू सञ्चालन भइरहेका छन् र अबका परीक्षाहरू पनि तोकिएकै समयमा हुन्छ। परीक्षा स्थगित गर्नेबारे छलफल नै नभएको समेत उहाँले बताउनुभयो। आयोगले आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 मा विज्ञापन भई परीक्षा सञ्चालन हुन बाँकी विभिन्न तहका परीक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। आयोगले साउनको 15 गतेदेखि असोजको 23 गतेसम्म हुने परीक्षा तालिका प्रकाशित गरी परीक्षा सञ्चालन गरिरहेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले बलाधिकृत रथी प्रभुराम शर्मालाई संगठनको कमान्ड हस्तान्तरण गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा सोमबार आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले बलाधिकृत रथी शर्मालाई नेपाली सेनाको कमान्ड बुझबुझारत गर्नुभएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई मंगलबारदेखि लागू हुने गरी कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोकिसक्नु भएको छ। सेनाको परम्परा अनुरूप प्रधान सेनापति थापा आफ्नो 3 वर्ष कार्यकाल सकिनु 1 महिना अघि अर्थात् मंगलबारदेखि घर बिदामा रहने भएकाले सेनाको कमान्ड शर्मालाई हस्तान्तरण गरिएको हो। कायम मुकायम जिम्मेवारी तोकिएका शर्माले आगामी भदौ 25 गतेदेखि नेपाली सेनाको 44औं प्रधान सेनापतिका रूपमा सैनिक नेतृत्व सम्हाल्नुहुनेछ। स्वदेशमा सबै व्यावसायिक तालिम प्राप्त बलाधिकृत रथी शर्मा भारतबाट राष्ट्रिय प्रतिरक्षा, संयुक्त राज्य अमेरिकाबाट आतंकवाद तथा सुरक्षा, थाइल्यान्ड र पाकिस्तानबाट प्रतिरक्षा एवं बङ्गलादेशबाट शान्ति सेना सम्बन्धी उच्चस्तरीय तालिम लिनुभएको छ। सेनाको अपरेसनल योजना निर्माण र कार्यान्वयन गर्ने युद्ध कार्य महानिर्देशक, बलाधिकृत र बलाध्यक्ष दुवैको जिम्मेवारीमा रहनुभएका शर्मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी समसामयिक समस्या र चुनौतीबारे पूर्ण जानकार रहेको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ।
श्रीमान श्रीमती दुवैजना सशस्त्र प्रहरी जवानबाट सेवा प्रवेश गरेको दुवैको पृष्ठभूमि। संगठनमा काम गर्ने दौरानमा प्रहरी सहायक निरीक्षक असैको तयारीमा पनि सँगसँगै अगाडि बढाए अनि सङ्घर्ष र लगनशीलताले सङ्गठनभित्र उत्कृष्ट बन्न सफल भए दुवैजना। यो कथा हो कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 का मनोज बोगटी र उनकी श्रीमती चन्द्रा ओलीको। बोगटीलाई सानै उमेरदेखि प्रहरी बनेर देशको सेवा गर्ने हुटुटी थियो। स्कुल पढ्ने बेलादेखि नै उनी प्रहरी सङ्गठनको बारेमा चासो राख्थे। प्रहरी बन्नु ठूलो धोका थियो। 2066 साल फागुनतिरको कुरा थियो। अत्तरियाको दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा स्नातक तहको अध्ययन गर्दै गर्दा बोगटीले साथीहरू मार्फत सशस्त्र प्रहरीमा भर्ना खोलेको थाहा पाए। प्रहरी बन्ने इच्छा पूरा गर्ने त्यो अवसर गुमाउनु हुँदैन भन्ने उनलाई लाग्यो र आवेदन फारम भरे। बोगटी सशस्त्र प्रहरी जवानको लिखित र मौखिक परीक्षामा सफल हुँदै आधारभूत तालिम सकेर सेवामा प्रवेश गरे। बच्चैदेखिको प्रहरी बन्ने धोको पूरा गरेका बोगटीले सशस्त्र प्रहरी सहायक निरीक्षक असैको तयारी पनि गरिरहे। लोकसेवाको तयारीसँगै ड्युटी पनि गर्नुपर्ने कुरा सजिलो भने थिएन, तैपनि उनले कहिले हार खाएनन्, निरन्तर आफ्नो कर्मलाई अगाडि बढाइरहे। 2076 सालमा बोगटी प्रहरी सहायक निरीक्षक असैको परीक्षामा सफल भए। आधारभूत तालिममा बोगटीले 34 जनालाई पछि पार्दै पहिलो स्थान हासिल गरे। सशस्त्र प्रहरी संगठनभित्र उनी सर्वोत्कृष्ट अधिकृतका रूपमा चिनिए भने त्यो बेला सम्मान समेत पाएका थिए। बोगटीका लागि त्यो नै सबैभन्दा ठूलो खुसी थियो। 2075 साल फागुन महिनातिर मनोज बोगटी तालिमको सिलसिलामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी काठमाडौँमा थिए। सोही बाहिनीमा सुर्खेतकी चन्द्रा ओलीसँग उनको भेट भयो। उनी त्यहाँ प्रहरी जवानको रूपमा कार्यरत थिइन्। सोही क्रममा उनीहरूबीच परिचय हुन पुग्यो। कुराकानी गर्दै जाँदा दुवैजना नजिक भए। सोही क्रममा एकअर्काबीच प्रेम बस्यो। त्यसपछि आपसी समझदारीमै दुवैजनाले विवाह गर्ने निधो गरे। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेपछि चन्द्रा पनि मनोजकै बाटो पछ्याउन थालिन्। बुबा रामबहादुर ओली पेसाले शिक्षक थिए। बुबाको सपना छोरी प्रहरी अफिसर भएको हेर्ने थियो। 2069 साल चैतमा उनी सशस्त्र प्रहरी जवानबाट सेवा प्रवेश गरेकी थिइन्। जवानभन्दा माथिल्लो तहको अधिकृत बन्ने रहर पनि नभएको होइन। जब बोगटीसँग प्रेम सम्बन्ध हुँदै विवाह नै भयो, त्यसपछि त्यो लक्ष्य भेट्टाउन ढाडस दिने व्यक्तिका रूपमा पनि उनी उभिए। श्रीमतीलाई सशस्त्र प्रहरी सहायक निरीक्षक असैमा सफल कसरी भयो भन्ने आफ्नो अनुभव सेयर गर्ने, नोटबुकहरू दिने लगायतका काममा मनोजले सघाउँदै गए। चन्द्राले पनि निरन्तरको सङ्घर्षलाई जारी राखिन्। नभन्दै उनी 2077को भदौमा असैको परीक्षामा सफल भइन्। त्यति मात्र होइन, आधारभूत तालिममा आफ्ना श्रीमानको जस्तै उनी उत्कृष्ट बनिन्। आफूसँगै तालिम गर्ने 60 जनालाई पछि पार्दै उनले पहिलो स्थान हासिल गरिन्। आधारभूत तालिममा उनीसँगै महिला मात्र नभएर पुरुष प्रहरी सहायक निरीक्षक पनि सहभागी थिए। तर उनको सङ्घर्षका सामु लैङ्गिक कुराले खासै फरक पारेन। महिला भएर पनि आधारभूत तालिममा उत्कृष्ट बन्न पाउँदा चन्द्रा प्रफुल्लित भएका छिन्। उनी भन्छन्, सशस्त्र प्रहरीको सङ्गठनमा लेडिज अधिकृत सर्वोत्कृष्ट भएको उदाहरण बन्न पाउँदा खुसी लागेको छ। चन्द्रालाई सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले सर्वोत्कृष्ट अधिकृतका रूपमा सम्मान समेत गर्नुभएको छ। उहाँले चन्द्रालाई सम्मान स्वरूप खुकुरी प्रदान गर्नुभयो। अब श्रीमानले जस्तै चन्द्राले पनि सङ्गठनले दिएको जिम्मेवारी पूरा गर्न काम फर्किने तयारीमा हुनुहुन्छ। दुवैजना अहिले सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलालीमा कार्यरत रहेको जनाइएको छ। सशस्त्र प्रहरी दम्पतिको कथा, जवानबाट सेवामा प्रवेश, असै हुँदा सङ्गठनमै सर्वोत्कृष्ट। जनक विष्टले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। कोरोनाका कारण लामो समय बन्द रहेको चन्द्रागिरी हिल्स लिमिटेड घाटामा गएको छ। कम्पनीले सोमबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्षको अन्त्यसम्म 25 करोड 38 लाख 42 हजार रुपैयाँ घाटा देखिएको छ। अघिल्लो आर्थिक वर्ष पनि चन्द्रागिरी हिल्स 10.5 करोड रुपैयाँ भन्दा धेरै घाटामा थियो। कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गत वर्ष नै लकडाउन गरेको थियो। गत वर्ष लामो समय र यस वर्ष हालसम्म पनि चन्द्रागिरी केबल कार तथा रिसोर्ट खुल्ला हुन सकेको छैन। लामो समय बन्द गर्नुपर्दा चन्द्रागिरीको आम्दानी घटेर नोक्सान भएको हो। वित्तीय विवरण अनुसार कम्पनीले गत आर्थिक वर्षमा 22 करोड 15 लाख रुपैयाँ सञ्चालन आम्दानी गरेको थियो। अघिल्लो आर्थिक वर्ष कम्पनीको 41 करोड 30 लाख रुपैयाँ सञ्चालन आम्दानी रहेको थियो। Hydro electricity investment and development company limited HIDCL को हकप्रद सेयरका लागि आवेदन दिने समय थप भएको छ। गत 5 साउनदेखि कम्पनीको हकप्रद सेयर आवेदन खुल्ला भएको थियो। निर्धारित समयमा आइपिओका लागि पर्याप्त आवेदन नपरेपछि समय थप गरिएको हो। हकप्रद निष्कासनका लागि कम्पनीले जेठको 28 गते सेयर दाखिला खारेजी बुक क्लोज गरेको थियो। आगामी 25 साउनसम्म कम्पनीको हकप्रदका लागि निवेदन दिन पाइने भनिएकोमा अब भदौ 8 गतेसम्म आवेदन दिन पाइनेछ। HIDCL का शेयरधनीहरूले 1 बराबर 1 किताका दरले आवेदन दिन पाउनेछन्। 100 रुपैयाँ अङ्कित दरका 11 अर्ब रुपैयाँ बराबरको 11 करोड किता खुल्ला भएको हकप्रतका लागि जेठ 27 गतेसम्म कायम शेयरधनीले आवेदन दिन पाउने जनाइएको छ। नेपाली बजारमा सुनको भाउ 4 महिना यताकै सस्तो भएको छ। छापावाल सुन भाउ सोमबार एकै दिन तोलामा 1000 रुपैयाँले घटेर 89,000 रुपैयाँ प्रति तोलामा कारोबार भएको छ, जुन गत वर्षको चैत 26 अघिकै मूल्य बराबर हो। आजका लागि तेजाबी सुनको मूल्य पनि तोलामा 1000 रुपैयाँले नै घटेर 88,550 रुपैयाँमा झरेको जनाइएको छ। आइतबार 89,550 रुपैयाँमा तेजाबी सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। आइतबार प्रति तोला 1240 रुपैयाँमा कारोबार भएको चाँदीको बजार मूल्य 1225 रुपैयाँ रहेको जनाइएको छ। अफगानिस्तानमा गत शुक्रबार यता चरमपन्थी संगठन तालिबानले 5 प्रान्तीय राजधानीमाथि कब्जा जमाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार पछिल्ला केही महिनामा अधिकांश ग्रामीण क्षेत्रमा कब्जा जमाएको तालिबानले अहिले भने सहरी क्षेत्रमा आक्रमण गरिरहेको छ। आइतबार तालिबानले अफगानिस्तानको उत्तरी क्षेत्रमा रहेका कुन्दुज, सार ए पुल र तालोकान सहरलाई आफ्नो कब्जामा लिएको थियो। यसअघि गत शुक्रबार तालिबानले जारन्ज सहर कब्जामा लिएको थियो भने शनिबार सेवरघान सहरलाई कब्जामा लिएको थियो। तालिबानले पछिल्लो 3 दिनमा आफ्नो कब्जामा लिएको 5 सहरमध्ये कुन्दुज सबैभन्दा महत्त्वपूर्ण सहर हो। तालिबानले अहिलेसम्म अफगानिस्तानको सरकारसँग युद्धविरामको सम्झौता नभएको बताएको छ। तालिबानका प्रवक्ताले अमेरिकालाई अफगानिस्तानको युद्धमा थप हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। आइतबार अमेरिकी बम वर्षक विमानले सर्वघानको तालिबानको क्षेत्रमा आक्रमण गरेको छ। अफगानिस्तानको कुन्दुज सहरका मानिसले अहिले सहरको अवस्था पूर्ण रूपमा अस्तव्यस्त रहेको बताएका छन्। र आगामी असोजमा हुने चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL Bajaj पल्सरले मुख्य प्रायोजन गर्ने भएको छ। सोमबार आयोजित एक कार्यक्रममा EPL प्रबन्ध निर्देशक आमिर अख्तर र बजाज पल्सरको तर्फबाट गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्र आदान प्रदान गरेका छन्। चौथो संस्करणको EPL आगामी असोज 9 देखि 24 गतेसम्म किर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय मैदानमा हुँदैछ। विश्वकै नाम चलेका स्टार खेलाडीले समेत खेल्ने EPLमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय क्रिकेटमा युवा पुस्ताको चासो बढेकाले नेपालको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता EPL को टाइटल स्पोन्सर बन्ने निर्णय गरेको बताएका छन्। उनले नेपाली खेलकुदलाई सधैँ सहयोग गर्दै आएको र यो सहकार्यले पनि देशभरबाट धेरै गुणस्तरीय खेलाडी जन्मिने विश्वास व्यक्त गरेका छन्। यस्तै EPL प्रबन्ध निर्देशक आमिर अख्तरले EPLले स्थापनाकालदेखि नै नेपाली र विदेशी क्रिकेट प्रेमीको ठूलो ध्यान तान्न सफल भएको बताएका छन्। साथै EPLसँग जोडिएको ब्रान्डले उच्च सम्मान पाउने र बजाज आफै ब्रान्डको उत्कृष्टताको एक उदाहरण रहेको बताएका छन्। पछिल्लो पटक सन् 2018मा EPL को तेस्रो संस्करण आयोजना भएको थियो। 2020मै चौथो संस्करण आयोजना गर्ने तय भए पनि कोरोना महामारीले गर्दा प्रतियोगिता हुन सकेको थिएन। पछिल्लो पटक 2018मा भएको तेस्रो संस्करणको उपाधि ललितपुर प्याट्रियट्सले जितेको थियो। ललितपुरसँगै Kathmandu Kings 11, Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोजले EPLमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।